मंगलम परमानन्दो मंगलम परमेश्वर मंगलम श्री पद्मनाभो मंगलम पद्मलोचन। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी हजुरहरूलाई हस्तरेखाका बारेमा व्यक्तिको भविष्य कसरी निर्धारण गर्न सकिन्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेष गरी हस्तरेखासँग सम्बन्धित शास्त्र, जसलाई हामी हस्तविज्ञान अथवा हस्तरेखा विज्ञान भन्न सक्दछौँ, यो हस्तरेखा विज्ञान सामुद्रिक शास्त्रबाट लिएको हो। सामुद्रिक शास्त्रले प्रत्येक व्यक्तिको शिरदेखि पाउसम्मका विभिन्न अङ्गहरूको शुभ लक्षण र अशुभ लक्षण बताउने गर्दछ र तिनै लक्षण शास्त्रका आधारले वा अङ्ग शास्त्रका आधारले व्यक्तिहरूको भविष्य निर्धारण गर्ने र व्यक्तिको जीवनमा कस्तो कस्तो बेलामा कस्ता कस्ता समस्या आउँछन् भन्ने कुराको बारेमा स्पष्ट भविष्यवाणी गर्न सक्ने आधार तयार गरिएको छ। यसै सामुद्रिक शास्त्रभित्रको एउटा अभिन्न अङ्ग र सानो अंश हो हस्तरेखा विज्ञान। हस्तरेखा विज्ञानका अनुसार प्रत्येक व्यक्तिको भविष्य कसरी निर्धारण हुन्छ भन्ने कुरालाई स्पष्ट बताउन सकिन्छ। विशेषतः हाम्रो सामान्य बोलीचालीका भाषामा शनिलाई अत्यन्तै खराब ग्रहका रूपमा लिने गर्दछौँ वा शनि दशा लाग्यो भने त अत्यन्तै नराम्रो हुन्छ, क्षय हानि मात्रै हुन्छ, चोटपटक लाग्छ आदि इत्यादि हुन्छ भन्ने सोच रहेको छ। तर हस्तरेखाका आधारले हातमा भएका केही शुभ शकुनहरूका आधारमा हेर्दाखेरि पनि शनि आफ्ना लागि अनुकूल छ या प्रतिकूल छ भन्ने कुरा थाहा पाउन सक्दछौँ। विशेष गरी ज्योतिष शास्त्रमा शनिलाई न्यायका देवताका रूपमा लिने गरिन्छ। त्यसैले जसको शनि पर्वत उचो छ, जसको शनि पर्वत अत्यन्तै स्पष्ट छ, त्यस्तो खालको व्यक्तिहरूका लागि शनि अत्यन्तै शुभ फलकारक हुन्छ। उसले हरेक काममा सफलता प्राप्त गर्न सक्दछ र शनि र शनि पर्वतका आधारले हेर्दाखेरि उसको जीवनमा दुःखभन्दा बढी सुख, आनन्द र ऐश्वर्य प्राप्त गर्न सक्दछ। जुन व्यक्तिको हत्केलामा शनि पर्वत अत्यन्तै उचो छ, अत्यन्तै आकर्षक छ, त्यस्ता व्यक्तिहरू अधिक धन सम्पत्तिका मालिक बन्न सक्दछन्। यसका साथसाथै शनि पर्वत सँगसँगै मङ्गल पर्वत पनि उचो छ र अत्यन्तै सुस्पष्ट देख्न सक्दछौँ र राम्रो खालको अवस्थामा छ भनेदेखि त्यस्तो व्यक्तिहरू अत्यन्तै साहसी र जीवनमा हरेक खालका कामहरूमा सफलता प्राप्त गर्न सक्ने सामर्थ्यता राख्दछ र त्यस्ता व्यक्तिहरू प्राय गरी सैन्य क्षेत्रमा सबल भएको हामी पाउँदछौँ। हस्तरेखा शास्त्र अनुसार यस्ता मानिसहरूलाई कहिल्यै पनि धनको कमी हुँदैन, सदैव धन पनि पाउँछन् र मान पनि प्राप्त गर्न सक्दछन् र आफ्नो कामबाट उनीहरू सन्तुष्ट भएर अगाडि बढ्न सक्ने आधार तयार गरिसकेका हुन्छन्। जसको हत्केलामा शनिको स्थान भएको औँला अन्य औँलाभन्दा लामो छ, त्यस्ता व्यक्तिहरू शान्तिप्रिय हुन्छन्, शान्तिमा विश्वास गर्छन् र धार्मिक पनि हुन्छन्। धार्मिक काममा उनीहरूलाई विशेष मन जान्छ भने आफू अत्यन्तै इमान्दार हुन्छन्। इमान्दारताका साथ अगाडि बढ्न सकियो भने जीवनमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने विश्वास राख्ने गर्दछन् र उनीहरूले नयाँ उचाइ प्राप्त गर्न पनि सक्दछन्, जीवनलाई नयाँ मोडमा लैजान सक्दछन्। यसका साथसाथै प्रत्येक व्यक्तिको अथवा जसको हत्केलामा जुन स्थानमा शनि हुन्छ, धेरै रेखाहरूले त्यहाँ शनि पर्व काटिएको छ भनेदेखि त्यहाँ जीवन रेखा पनि सिधा रूपले स्पष्ट देख्न सकिँदैन भनेदेखि त्यस्ता व्यक्तिहरूलाई शनि दशा लागेको अथवा शनिमा चाहिँ असहज फल प्राप्त हुन सक्ने आधार बन्दछ। यसबाहेक हत्केलामा रेखाहरूको विभिन्न खालका झारहरू हुन्छन्, विभिन्न खालका स्वरूपहरू हुन्छन्, जसलाई शनिको दशा नभएको मानिन्छ अथवा शनिले केही पनि गर्न सक्दैन भन्ने विश्वास रहँदै आइरहेको छ। जुन व्यक्तिको हत्केलामा शनिका साथसाथै बृहस्पति पर्व पनि राम्रो छ भने त्यस्ता व्यक्तिहरू अत्यन्तै बुद्धिमानी हुन्छन्, अत्यन्तै स्वाभिमानी पनि हुन्छन्। उनीहरूले हरेक क्षेत्रमा उच्च शिक्षाका साथसाथै प्रशासनिक क्षेत्रमा समेत राम्रो दखल राख्न सक्दछन् र प्रशासनिक क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्दछन्। यसका साथै शनि र बृहस्पति उच्च भएका व्यक्तिहरू औद्योगिक कार्यमा समेत सफलता प्राप्त गर्ने हुन्छन्। जुन व्यक्तिको हत्केलामा शनि सिधा रहन्छ, त्यस्तो खालको व्यक्तिहरू अत्यन्तै भाग्यमानी हुन्छन्। त्यस्ता व्यक्तिहरू कला क्षेत्रमा पनि अत्यन्तै राम्रो करियर बनाउन सक्दछन् र कला क्षेत्रबाटै उनीहरूको जीविकोपार्जन हुन सक्ने देखिन्छ। जुन मानिसको हत्केलामा शनि र सूर्यको स्थिति राम्रो छ, त्यस्ता व्यक्तिहरूले आफ्नो जीवनमा अनेक खालका सुखहरू प्राप्त गर्न सक्दछन्। धनको सुख, मानको सुख, पदको सुख, ऐश्वर्यको सुख, अनेक खालका सुखहरूले उनीहरू भरिपूर्ण हुन्छन् र जीवन आनन्दसँग बिताउन सक्ने गर्दछन्। त्यसैले हस्तरेखा विज्ञानका आधारले हेर्दाखेरि कुन पर्व कति उचो छ, कुन अंशमा कति रेखाले काटिएका छन् भन्ने कुराका आधारले पनि निर्धारण हुन्छ भने हत्केलाको त्वचा वा छाला कस्तो अवस्थाको छ, कति स्निग्ध छ, चिल्लो छ, कति मुलायम छ, यसका आधारले पनि हामीहरूले व्यक्तिको भविष्य निर्धारण गर्न सक्दछौँ अथवा भविष्यवाणी गर्न सकिन्छ। यस अर्थले प्रत्येक व्यक्तिको हत्केलाको स्वरूपबाट, प्रत्येक व्यक्तिको हत्केलामा भएको छालाको अंशबाट र त्यो हत्केलामा भएका मांसहरूका आधारले पनि भविष्य निर्धारण गर्न सकिने भएका कारण कसैको जन्म कुण्डली छैन या कसैको जन्म समय थाहा छैन भने पनि हामीहरूबाट अथवा ज्योतिषीहरूबाट यी खालका समस्याहरूको समाधान गर्न सकिन्छ। प्रत्येक व्यक्तिहरूको हात नै अत्यन्तै महत्त्वपूर्ण हुन्छ। उसले कर्म गर्ने हात भएका कारणले गर्दाखेरि त्यो हातलाई अत्यन्तै सुगठित र अत्यन्तै सुरक्षितताका साथ राख्नुपर्ने हुन्छ। त्यसैले प्रत्येक व्यक्तिले आफ्नो हातलाई राम्रोसँग निहालेर अगाडि बढ्न सक्नुभयो भनेदेखि निश्चय पनि आफ्नो भविष्य उज्जवल बनाउन सक्नुहुनेछ। धन्यवाद।